दरबार, राणा शासन र तीनटा ठुला आजसम्म भनेका पार्टीहरू यिनीहरू कोही पनि देशभक्त थिएनन् र छैनन्। र अहिले आएको नयाँ रविन्द्रजी र बालेन्द्रजी, बालेन्द्र वीर विक्रम शाह र रविन्द्र वीर विक्रम जो शाह हुनुहुन्छ, उहाँहरू यो एमसिसीको कट्टर पक्षधर। 1816मा सुगौली सन्धि भयो। 1815मा हामीले इस्ट इन्डिया कम्पनीसँग सन्धि गरेर नेपालका नौजवान युवाहरूलाई इस्ट इन्डिया कम्पनीसँग लड्न पठायौँ के दशौं हजारलाई, के दशौं हजार युवालाई बेलायती साम्राज्यवादसँगको चाहिँ लडाइँमा लड्न पठाउने कहाँ कहाँ पठायौँ हामीले? अफगानिस्तानमा पठायौँ, सबैतिर पठायौँ हामीले, म्यानमारमा पठायौँ, फकल्यान्डमा पठायौँ, पेरुमा पठायौँ, सबैतिर पठायौँ हामीले। संसारभरिका मान्छेलाई मार्न हाम्रो खुकुरी लिएर इस्ट इन्डिया कम्पनीको चाहिँ दास बनाउन पठाउने हाम्रो सेनालाई, लखनऊको विद्रोहलाई, कारतोस विद्रोहलाई दबाउनलाई जङ्गबहादुर आफै 8000 सेना लिएर गएको थियो। सबैभन्दा बढी जुङ्गा मुठार्ने नेपालको देशभक्त भनेको जङ्गबहादुर इस्ट इन्डिया कम्पनीलाई रिझाउनको निम्ति आफै 8000 सेना लिएर गएको थियो। अब कहाँ छ यो स्वाधीनताको याद? यो छैन। र 1950 पछि त नेपालको क्याबिनेटमा भारतको राजदूत आएर बस्थे, नेपालको क्याबिनेटमा मन्त्री परिषदमा भारतको राजदूत आएर बस्थे। त्यसकारण हामी कहिले पनि असंलग्न थिएनौँ, हामी पञ्चशीलताको आधारमा चलेका थिएनौँ। नेपाल अर्ध औपनिवेशिक थियो, यो गुलामी परराष्ट्र नीतिमा थियो र अहिले पनि छ। अब यो के यो तथ्यहरू होइन भन्नु पर्यो, मुख्य कुरा यो। अब रह्यो कुरा नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा कसले गर्छ त? राणाहरूलाई हेरौँ, मैले राणाहरूको कथा भनिहालेँ। 1815देखि जङ्गबहादुरको जुङ्गादेखि चन्द्र शमशेरको चसम्म यो सबै गुलामी गर्न गएको छ। अब जहाँसम्म आज हामी जे कुरामा चर्चा गरिरहेछौँ, कालापानीको बारेमा चर्चा गर्दाखेरि यहाँ सबैभन्दा राणाहरू पनि नेपालको सन्दर्भमा देशभक्त होइनन्, थिएनन्। दरबार या जसलाई राजा भनिन्छ, जम्मा नेपालमा राजा भएको त दुईजना मान्छे मात्रै हुन्, एउटा पृथ्वीनारायण शाह र अर्को महेन्द्र। त्योभन्दा बाहेक त अरू कसले चलायो र नेपाल चलाएन। चलाएको भनेको महेन्द्र हो। पहिलो विश्वयुद्धमा 50 लाखको जनसङ्ख्या थियो, हामीले 2 लाख पठाएका रहेछौँ पत्रकार साथीहरू। पहिलो विश्वयुद्धमा नेपालले इस्ट इन्डिया कम्पनीलाई अथवा गोर्खा भर्ती केन्द्रको नाममा हामीले 2 लाख, दोस्रो विश्वयुद्धमा 2.5 लाख, अहिले पनि भारतमा झन्डै झन्डै 35,000 र 7-8 हजार अहिले पनि ब्रिटिसमा। अब भन्नुहोस्, 1815देखि साम्राज्यवादको गुलामी गर्न हाम्रा युवाहरूलाई हामीले पठाएका छौँ अनि हामी कहाँ असंलग्न छौँ? कालापानी मात्र होइन कि लिम्पिया धुरासम्म नेपालको हो भन्नलाई आनाकानी गर्नुपर्ने जरुरी नै छैन। काली नदीको मुहान खोज्दै खोज्दै जाँदाखेरि चाहिँ यो गुन्जी, कुटी, नाभी, पार्वती कुण्ड र यो लिम्पिया धुरासम्म जान्छ मूल मुहान भन्ने कुरा दोस्रो कुरा भयो। भारत त्यहाँ आएर कहिलेदेखि बस्यो, भारतीय सेना कहिलेदेखि आएर बस्यो, यो तिनटै कुरा हेर्दाखेरि कुनै पनि एङ्गलबाट, कुनै पनि कोणबाट लिम्पिया धुरासम्मको सीमा नेपालको हो भन्न हामीलाई सबै ऐतिहासिक तथ्य सहित भन्न सकिन्छ जस्तो लाग्छ मलाई, कालापानीको सन्दर्भमा र त्यो लिम्पिया धुराको सन्दर्भमा। अब हामी कहाँदेखि चुक्दै आयौँ त? मुख्य प्रश्न चाहिँ यहाँ छ। म चाहिँ नेपाल असंलग्न परराष्ट्र नीतिमा थियो र छ भन्नेमा छैन र यो पञ्चशीलताको आधारमा चलेको थियो र छ भन्ने पक्षमा छैन। मुख्य हामी त्यहाँदेखि चुक्दै आएका छौँ। हामी कहिल्यै पनि असंलग्न थिएनौँ, परराष्ट्र नीतिमा थिएनौँ र हामी पञ्चशीलताको सिद्धान्तमा आधारित भएर हाम्रो परराष्ट्र नीति थिएन भन्ने छ। यो कहाँदेखि सुरु भयो त? यो भन्दा यो 1815देखि सुरु हुन्छ। 1816मा सुगौली सन्धि भयो। 1815मा हामीले इस्ट इन्डिया कम्पनीसँग सन्धि गरेर नेपालका नौजवान युवाहरूलाई इस्ट इन्डिया कम्पनीसँग लड्न पठायौँ के दशौं हजारलाई, के दशौं हजार युवालाई बेलायती साम्राज्यवादसँगको चाहिँ लडाइँमा लड्न पठाउने कहाँ कहाँ पठायौँ हामीले? अफगानिस्तानमा पठायौँ, होइन, सबैतिर पठायौँ हामीले, म्यानमारमा पठायौँ, फकल्यान्डमा पठायौँ, पेरुमा पठायौँ, सबैतिर पठायौँ हामीले। संसारभरिका मान्छेलाई मार्न हाम्रो खुकुरी लिएर इस्ट इन्डिया कम्पनीको चाहिँ दास बनाउन पठाउने हाम्रो सेनालाई। पहिलो विश्वयुद्धमा 50 लाखको जनसङ्ख्या थियो, हामीले 2 लाख पठाएका रहेछौँ पत्रकार साथीहरू। पहिलो विश्वयुद्धमा नेपालले इस्ट इन्डिया कम्पनीलाई अथवा गोर्खा भर्ती केन्द्रको नाममा हामीले 2 लाख, दोस्रो विश्वयुद्धमा 2.5 लाख, अहिले पनि भारतमा झन्डै झन्डै 35,000 र 7-8 हजार अहिले पनि ब्रिटिसमा। अब भन्नुहोस्, 1815देखि साम्राज्यवादको गुलामी गर्न हाम्रा युवाहरूलाई हामीले पठाएका छौँ अनि हामी कहाँ असंलग्न छौँ? हामी असंलग्न छैनौँ, थिएनौँ। वास्तवमा हामी साम्राज्यवादको गुलामी भएर हामी चलिराखेका थियौँ। एक दोस्रो कुरा, 1816को सुगौली सन्धिपछि अर्को एउटा यहाँ अघि यहाँ छुट्यो कि 1950को सन्धि। 1950को सन्धिलाई नभनिकन, त्यसको बारेमा चर्चा नगरिकन हामी नेपालको चाहिँ स्वाधीनताको कालापानीको कुरा गरेर हुन्छ र? हुँदैन। जुन सम्झौता 1950मा भयो, त्यो सम्झौतापछि त नेपाल औपचारिक रूपमा अर्ध औपनिवेशिक भयो। गोर्खा भर्ती केन्द्रबाट नै हाम्रो सुरु भइसकेको थियो, होइन? लखनऊको विद्रोहलाई, कारतोस विद्रोहलाई दबाउनलाई जङ्गबहादुर आफै 8000 सेना लिएर गएको थियो। सबैभन्दा बढी जुङ्गा मुठार्ने नेपालको देशभक्त भनेको जङ्गबहादुर इस्ट इन्डिया कम्पनीलाई रिझाउनको निम्ति आफै 8000 सेना लिएर गएको थियो। अब कहाँ छ यो स्वाधीनताको यात्रा? यो छैन। र 1950 पछि त नेपालको क्याबिनेटमा भारतको राजदूत आएर बस्थे, नेपालको क्याबिनेटमा मन्त्री परिषदमा भारतको राजदूत आएर बस्थे। त्यसकारण हामी कहिले पनि असंलग्न थिएनौँ, हामी पञ्चशीलताको आधारमा चलेका थिएनौँ। नेपाल अर्ध औपनिवेशिक थियो, यो गुलामी परराष्ट्र नीतिमा थियो र अहिले पनि छ। दरबार, राणा शासन र तिनटा ठुला आजसम्म भनेका पार्टीहरू यिनीहरू कोही पनि देशभक्त थिएनन् र छैनन्। र अहिले आएको नयाँ रविन्द्रजी र बालेन्द्रजी, बालेन्द्र वीर विक्रम शाह र रविन्द्र वीर विक्रम जो शाह हुनुहुन्छ, उहाँहरू यो एमसिसीको कट्टर पक्षधर। महेन्द्रले सबभन्दा बढी चलाएको बेलामा त्यो कालापानीमा 2019 सालमा भारतीय सेना गएर बसेको थियो। कालापानीमा सेना कहिले गएर बसेको? 2019 सालमा। कसको पालामा? सबैभन्दा देशभक्त राष्ट्रवादी भनिने महेन्द्रको पालामा। यही हो नेपालको तथ्य। त्यसो हुँदाखेरि राणाहरू देशभक्त थिएनन्, राजा महाराजाहरू झन् देशभक्त थिएनन्। अब काङ्ग्रेस एमाले र माओवादीको कुरा गरौँ, कोशी त्यसैले गर्यो, गण्डकी त्यसैले गर्यो, अघि आधा आधा पानी भनेको महाकाली त्यही एमाले गर्यो। अहिलेसम्म आउँदाखेरि त बिप्पादेखि एमसिसीसम्म 1815को सुगौली सन्धिदेखि के अरे गोर्खा भर्ती केन्द्रदेखि अहिलेको एमसिसीसम्म आउँदाखेरि दरबार, राणा शासन र तिनटा ठुला आजसम्म भनेका पार्टीहरू यिनीहरू कोही पनि देशभक्त थिएनन् र छैनन्। र अहिले आएको नयाँ रविन्द्रजी र बालेन्द्रजी, बालेन्द्र वीर विक्रम शाह र रविन्द्र वीर विक्रम जो शाह हुनुहुन्छ, उहाँहरू यो एमसिसीको कट्टर पक्षधर। रविन्द्र वीर विक्रम भएपछि त्यो रिदम मिल्छ के भनेपछि नेपालको स्वाधीनताको यात्रा यही हो। त्यसकारण आजसम्म निस्किएका दलहरू, आजसम्म निस्किएको नेपालको सत्ता सञ्चालकहरू मूलत नेपालको देशभक्तिपूर्ण आन्दोलनमा थिएनन् भन्न सकिन्छ। एउटा विषय यो भयो। अब भारतलाई चिन र कसरी हेर्ने, भारत र चिनलाई त कसरी हेर्ने? अब मोदीजी भन्नुहुन्छ दुध मागोगे तो खीर देंगे, कश्मीर मागोगे तो चिर देंगे। रे बाफ्रे, दुध मागिस् भने चाहिँ खीर दिन्छु, कश्मीर मागिस् भने चाहिँ चिर दिन्छु भन्छ उसले अर्को देशको सन्दर्भ। यो साम्राज्यवाद हो नि त। उसले श्रीलङ्कालाई त्यही गरेको छ, पाकिस्तानलाई त्यही गरेको छ, भुटानलाई त्यही गरेको छ, सिक्किमलाई त्यही गरेको छ, नेपाललाई त्यही गरिराखेको छ। त्यस कारण भारतको बारेमा हामीलाई धेरै भ्रम हुन जरुरी छैन। आज पनि हाम्रो 70 ठाउँमा सीमा छ, अतिक्रमण गरिएको छ। 1950को सन्धि अहिलेसम्म खारेज गरिएको छैन। हामीले हतियार ल्याउनु पर्यो नेपालले भने भारतको बाटोबाट भारतको अनुमति बिना ल्याउन पाइँदैन। त्यही 1950को सन्धि, चाहे तपाईँ ट्रेडिङको कुरा गर्नुहोस्, चाहे तपाईँ हतियारको कुरा गर्नुहोस्। त्यस कारण यो साम्राज्यवाद नै हो भारतको कुरा। र चाइनाको बारेमा पनि धेरै चाप्लुसी नगरौँ, कूटनीति पुगेन यताउति नभनौँ। नेपालको बारेमा चाइनालाई राम्रोसँग थाहा छ। नेपालका जति पनि सत्तामा चलाउने मान्छेहरू छन् चाइनामा गएर उनीहरूसँग डिल गरेका छन्। त्यस्तो सेन्सिटिभ, त्यस्तै संवेदनशील ठाउँमा नेपाललाई जानकारी पनि नदिकन, कान्छो भाइ पनि नसम्झिकन, भारतले त भाइ भन्छ यसो बाहिर बाहिर आउँदा, त्यो पनि नसम्झिकन यो जुन अहिले बोर्डर खुलाउने र मानसरोवरतिर लिएर जाने काम भयो, योमा भारतको जति छ चाइनाको त्यति नै छ। के यो कुरा? अब गर्ने के? दल आयो नि भएन, काङ्ग्रेस आयो नि भएन, एमाले आयो नि भएन, नयाँ भनेको आयो नि भएन, महाराजाहरू आयो नि भएन, नेपालको स्वाधीनताको यात्रा कसरी हुन्छ त? मेरो विचारमा आजसम्म नेपालको स्वाधीनता बचे खुचेको घिटी घिटी श्वास फेरिरहेको नेपाली जनताले हो। सिमानामा नेपाली जनता लडेर हो आजसम्म बचेको। हामीले मधेसलाई धेरै हेला गर्छौँ, तर एउटा तथ्य म तपाईँहरूसँग राखौँ, 1816मा दुईटा सन्धि भएको छ। एउटा सन्धि भएको छ सुगौली सन्धि, त्यो मार्चमा, र अर्को सन्धि भएको छ डिसेम्बरमा। यहाँ डिसेम्बरको सन्धिको चर्चै गरिन्न र मधेसलाई चाहिँ मधेसी जनताले चाहिँ नेपालको स्वाधीनताको बारेमा हाम्रो अर्कै छ बिम्ब। त्यो 1816को डिसेम्बरको सन्धिमा मधेस, अहिलेको मधेस जहाँ चाहिँ मिथिला र भोजपुरा छ, त्यो कहाँ बस्ने भनेर त्यहाँको जनतालाई निर्णय गर्ने भनेर दिएको थियो। र मधेसी जनताले हामी नेपालमा बस्छौँ भनेपछि 1816को डिसेम्बरमा त्यो मधेस नेपालको सीमाभित्र परेको। अर्थात् नेपालका बोर्डरमा बसेका जनताहरू र नेपाली जनताको देशभक्तिपूर्ण आजसम्म बचे खुचेको भावले मात्रै नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा भएको हो। र अब पनि यो हुन्छ भने, अब पनि नेपाल भन्ने देश रहन्छ, यसको स्वाधीनता भन्ने रहन्छ भने नेपाली जनताको हृदय त्यो देशभक्तिपूर्ण भावले मात्रै रहन्छ, अरू कुनै कुराले रहँदैन।
साथीहरूको प्रश्न।
सर अलिक फरक विषयमा गर्ने।
हजुर हजुर,
यो राष्ट्रिय मानव अधिकार आयोगले नेपाली सेनालाई बोलायो, सेना चाहिँ उपस्थित भएन भन्ने कुरो आएको छ। सेना चाहिँ यो संविधानभन्दा माथि हो।
नेपालको सेनाले नेपाली जनतासँग धेरै न्युज त खोजेको थिएन हैन, तर कालापानीको बारेमा उसलाई थाहा छैन, सुकुम्बासी बस्ती उठाउन हिँडेको छ अहिले नेपालको सेना। वक्तव्य निकाल्छ उसले हैन, नेपालको सेनाले। यसको राग, यसको हरक चाहिँ भदौ 24 गतेको बालेन्द्र वीर विक्रम शाहको स्ट्याटसबाट सुरु हुन्छ। सेनासँग जेनजीलाई वार्ता गर्न जाऊ, र सेनाले नेपालको राजनीतिक सत्ताको नेगोसिएसन गर भन्दाखेरि कहीँ न कहीँ यसको छाँटकाँट चाहिँ त्यहाँबाट सुरु हुन्छ। पछिल्लो चरणमा यद्यपि नेपालको सेना देशभक्तिपूर्ण भयो कि भएन त्यो पनि हामी चर्चा गरौँ। नेपाली सेनाको चाहिँ लाई हामीले लोकतान्त्रिकरण गरौँ। माओवादी जनयुद्ध सिद्धिएर 62-63 सालको जनआन्दोलनपछि नयाँ बनाउने संविधान ताका एउटा बहस चलेको थियो। सेना, प्रहरी, प्रशासन र खास गरिकन अदालत, यसको लोकतान्त्रिकरणको प्रश्न उठेको थियो। त्यसलाई हामीले चाहिँ निस्तेज गरिदियौँ, त्यो बहसमै गएन। सेना त चलाउनै हुँदैन भन्नेतिर गयो। नचलाएको सेना अहिले अलिअलि चल्न खोजिराखेको छ। त्यो म्यानमारको जस्तो हो कि पाकिस्तानको जस्तो हो कि त्यो कस्तो खालको हो भन्ने कुरा चाहिँ देखिँदैछ। र मलाई लाग्छ सुकुम्बासी बस्तीहरूमा गएर माइकिङ गर्दै उठ बस जा भनेर जे सेनाले भनिराखेको छ यो चाहिँ राम्रो हरक होइन, राम्रो गन्ध होइन यो चाहिँ। र मानवाधिकारवादी, मानवाधिकार जो आयोगको जो प्रश्न छ उसले किन टेर्थ्यो र? जनतालाई नटेर्ने सेनाले मानवाधिकार आयोगलाई किन टेर्नु पर्थ्यो र? मलाई लाग्छ त्यो पनि त्यसैको कन्टिन्युटीको एउटा आयाम हो जस्तो लाग्छ मलाई।
यो कालापानीकै विषयमा जस्तो भारतको जो रवैया देखिरहेको छ नि, यो डिल चाहिँ नेपाल सरकारले कसरी गर्नुपर्छ?
होइन, हामीले मतलब राष्ट्रिय स्वाधीनता या देशभक्तिपूर्ण आन्दोलनलाई त्यसरी मात्रै बुझ्यौँ भने हामी सकिहाल्छौँ। यदि हामीले हाम्रो देशलाई स्वाधीन र आत्मनिर्भरताको दिशातिर लिएर गएनौँ भने हामी सिद्धिन्छौँ। हामी सिद्धिने यात्रामै गइरहेका छौँ। हामी उत्पादन र आत्मनिर्भरता, किनभने आत्मनिर्भरता बिना कुनै पनि देश स्वाधीन भएको संसारमा देखिएन। इन्डिया र चाइनाको बिचमा छौँ हामी, त्यसकारण जोगिएको हो कि होइन? हिमालसम्म के अरे इस्ट इन्डिया कम्पनी पुगेको भए चाइनासँग जुझ्न अलिक गाह्रो गाह्रो जस्तो होइन। अनि त्यो हिमालदेखि यतासम्म चाइनाले कब्जा गरेको भए इस्ट इन्डिया कम्पनी र त्योसँग जुझ्न गाह्रो भएर बच्याएको हो कि भन्ने प्रश्न पनि हामीले एउटा ढङ्गले हेर्नुपर्ने हुन्छ। किनभने हाम्रो आफ्नो स्वाधीनता, हाम्रो आफ्नो खुट्टामा हामी उभिन सकेनौँ अहिले पनि, र खुट्टामा उभिने दिशामा हामी गइरहेका छैनौँ। भर्खरै मैले सुने 1 खरब रुपियाँ लोनबाट, विदेशी लोनबाट चलाउने भनेर भन्दै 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 होइन अरूलाई खिचडीउरी गर्दै आएको यो सरकारले एक महिनाभित्रमा 1 खरबभन्दा बढी लोन लिइसक्यो, विश्व ब्याङ्कबाट कहाँ कहाँबाट लोन लिइसकेको छ अहिलेसम्म होइन। भनेपछि यो तरिकाबाट अब भिख माग्ने मान्छेले या भिख माग्ने देशले तैँले यस्तो नगर उस्तो नगर भनेर भन्न सक्ने त त्यो उसको त हुँदैन। त्यस कारण मुख्य कुरा चाहिँ आत्मनिर्भरताको र उत्पादनको कुरा मुख्य हो।
प्रधानमन्त्री बालेन शाहको फेसबुक स्ट्याटसमा विद्यार्थीहरूलाई लक्षित स्लिपर सेल भन्ने शब्द प्रयोग गर्नुभएको छ होइन, त्यो विषयमा पनि थोरै प्रकाश पारिदिनुहोस् न। त्यही सन्दर्भ छ विद्यार्थी।
होइन, उहाँले त्यही भनेर होला, त्यो भनेको भोलिपल्ट उहाँ त जेनजीसम्म मात्रै पुग्नुभयो, अहिले अल्फा आइसक्यो कि आन्दोलनमा, सुकुम्बासीमा अल्फाहरू आइसकेका छन्, भर्खरै जन्मिन लागेका बच्चाहरूले राजनीति सिकेका छन्। त्यो चाहिँ स्कुलमा सिकाइँदैन त्यो राजनीति। यो स्कुलमा जात व्यवस्था भन्ने सिकाइन्छ, पितृसत्ता छ भनेर सिकाइएको छ, वर्गीय विभेद भनेर सिकाउँछ हाम्रो पाठ्यक्रममा, हाम्रो करिकुलममा त्यो सिकाउँदैन। यसले त राम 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 भन्न सिकाउँछ, कृष्ण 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 भन्न सिकाउँछ, त्यही सिकाउँछ नि त हामीलाई त। त्यो सिकाएर विद्रोह हुन्थ्यो त। गङ्गालालले त्यो सिकेको भए यो परिवर्तन हुन्थ्यो, चिनिया काजीले त्यही सिकेर बसेको भए यो परिवर्तन हुन्थ्यो। संसारमा पाठ्यक्रमबाट मात्रै ज्ञान हासिल गर्नुपर्छ भन्ने जस्तो दरिद्र होइन विद्वान बालेन्द्रजीको अभिव्यक्तिबाट जे आयो त्यो निकै नै निकै नै सस्तो कुरा हो, त्यो निकै नै निकै नै हो। त्यसले चाहिँ के देखिन्छ भने कतै कतै भस्मै डनहरू नेपालमा विद्वान हुन थाल्या हुन् कि भन्नेतिर जान थाल्यो कि यो। एकजना एउटा फिल्ममा एउटा सिनेमामा एकजना क्यारेक्टर हुनुहुन्छ नि, त्यस्तो के आफू चाहिँ त्यस्तो छ तर उसले दुनियाँलाई सिकाउँछ कि दिन्छ उसले, त्यही दिने अन्तर्गत नै हो जस्तो लाग्छ।
छ केही म सोध्ने एउटा
हजुर हजुर
एउटा क्वेसन म सोधौँ दाजु।
ल सोध्नुहोस्।
अब कुनै बेला नेपाली सेनाहरू पाकिस्तानसम्म पुगे, अफगानिस्तानसम्म पुगे, त्यहाँ अहिले पनि धेरै परिवारहरू छन् सेनामा काम गरे, तिनको अवस्था दर्दनाक छ, कोही मुस्लिम बनेर बस्नुपर्ने बाध्यात्मक अवस्था छ। तिनको बारेमा सेनासँग न रेकर्ड छ न सरकारसँग रेकर्ड छ, त्यसको बारेमा कसैले नै आवाज उठाएको जस्तो देखिँदैन। त्यो बारेमा अलिकति भनिदिनु न सर।
होइन, हामी त फकल्यान्डसम्म गयौँ नि। मुख्य कुरा दुईवटा भन्नु पऱ्यो। फकल्यान्डमा गएर हामीले कतिजना मेस्सी र मारियाहरूलाई मार्यौँ होला त्यति बेला के। आज त बचेकाहरू मेस्सी भए, डिमारिया भए, कतिजनालाई मार्यौँ होला हामीले त्यति बेला हाम्रो गोर्खाली सेनाले। एउटा यो पक्ष छ, अर्को एउटा पक्ष छ भिक्टोरिया क्रस लिएपछि मैले ठुलो इज्जत लिएँ भनेर बसिरहेछ। त्यो भिक्टोरिया क्रस त्यो दासताको प्रतीक हो कि हाम्रो स्वाभिमान र हाम्रो लडाइँ हाम्रो खुकुरीको प्रतीक हो त? मलाई लाग्छ हामी एकदम अब्बल दास बन्यौँ भनेर हामीलाई दिएको तकमा हो भिक्टोरिया क्रस। दोस्रो, तेस्रो, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा नेपाली सेना, नेपाली गोर्खाली सेनाहरू जति मरेका छन् नि, उनीहरूको पनि रेकर्ड आएको छैन। ठुलो सङ्ख्यामा मरेको भनेको छ, आएको छैन। भनेपछि त्यो त पाकिस्तानमा पनि, त्यो त कारगिलमा पनि, त्यो त तपाईँको फकल्यान्डमा पनि होइन, त्यो त म्यानमारमा पनि हामी त्यहाँ गएका छौँ, त्यहीँ दफनाइएका छौँ, त्यहीँको जमिनभित्र छौँ। कति गयौँ, कति त्यहाँ हामी हाम्रा वेदनाहरू, हाम्रा आँसुहरू कति त्यहाँ पुरिए, कति हामी हाम्रा मुटुहरू पुरिए, त्यसको कुनै रेकर्ड छैन। यो चाहिँ मैले अघि नै भने, राणा, राजा र दलहरू, 7 सालपछिका दलहरूले नेपालको स्वाधीनतामा गरेको योभन्दा ठुलो अपराध र नेपाली युवाहरूमाथिको हत्या हो। त्यो उहाँ त्यहाँको भन्दा नि नेपालको सरकारले यसको जिम्मा लिनुपर्ने हुन्छ।
छोटो मैले सुरु गरिहालेँ।
हजुर,
1950को ट्रिटीको अघि कुरा गर्नुभयो, त्यसमा चाहिँ त्यसको एउटा क्लज चाहिँ इन्डियाको नेपाल चाहिँ सेक्युरिटी एक्सटेन्सन भन्ने छ होइन। त्यो भन्ने बित्तिकै अनि नेपाली सेनाको के कुरा हुन्छ र त्यही जानुपर्ने होइन 19।
त्यहीँ जानु पर्यो नि। एमसिसीले त हामीलाई अझ माथि उतातिर लान थाल्यो। त्यो 1950ले त हामीलाई दिल्लीमै लगिरहेको थियो। अहिले एमसिसी, अब एमसिए आउँदैछ होइन। अब त्यसपछि हामी वासिङटन नै हो। अब बेजिङ पनि अलिअलि बोल्न थालेको छ, आउन थाल्यो हामीलाई। हामीसँग हाम्रो मित्रता भनेको, हाम्रो मित्र शक्ति भनेको होइन। यहाँ त वामपन्थीहरू, म पनि वामपन्थी कम्युनिस्ट पृष्ठभूमिबाट आएको हुँ, अहिले पनि त्यहीँ छु होइन। तर सबभन्दा बढी वामपन्थी कम्युनिस्ट भनेर आएको चिनले पनि हामीलाई चलाउन थाल्यो र उसले हामीलाई पनि खिचडीउरी गर्न थाल्यो।